40-50% भिजन लस भइसकेको छ। गर्नुहुन्थ्यो पनि, गर्नुहुन्छ पनि, किनकि परिवारको 3वटा सदस्यमध्ये म एक कान्छो छोरा हो, दुईवटा दिदी हुनुहुन्छ। अझ धेरै पिर मान्नुहुन्छ भनेर मेरो भएको समस्या पनि सक्दो लुकाउने प्रयास गर्दछु।
यो अपाङ्गताहरू मिडियामा गयो भने हाम्रो बारेमा खेदो खान्छन् भनेर भन्यो भने के हुन्छ?
सत्यता स्वीकार्न सक्नुपर्छ। अहिलेको सरकार भनेको उसले चाहिँ केही गर्छु भन्ने आशाको साथ गएको छ र केही अपाङ्गता भएका व्यक्तित्वहरू पनि अहिलेको सांसद भएका छन्। आउँदा दिनहरूमा नि सेवा सुविधा जुन पाउन पर्ने हो, जुन सरकारले दिन पर्ने हो, त्यो चाहिँ भएन भने हामीले जसरी जेनजी आन्दोलन भयो त्यसरी अपाङ्गता भएका एकीकृत भएर सरकारलाई विरुद्ध आवाज सडकमै उत्रिनेछौँ। त्यसमा चाहिँ सुरुवाती लगानी 10-20 हजार 20-30 हजारबाट पनि सुरुवात गर्न सकिन्छ।
गर्न सकिन्छ। ए
हजारौँ पाइला चाल्नको लागि त पहिला एक पाइलाबाट त सुरुवात गर्नु पऱ्यो नि त।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ थ्री एन्जल्स टिभी र म प्रस्तुता सूर्य परियार, क्यामेराम्यान थमन दर्जीको साथमा उपस्थित छु। कार्यक्रम थ्री एन्जल्स बहस लिएर आर्थिक, सामाजिक, राजनीतिक हरेक विषयवस्तुमा हामीले कुराकानी गर्ने गर्छौँ र विभिन्न अभियन्ताहरूसँग पनि हामी जोडिन्छौँ। सबै खाले कुराहरू हामीले यस कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ र सङ्घ संस्थाका गतिविधिहरू पनि हामीले यस कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। र आजको सन्दर्भ, मेरो सन्दर्भ के हो भने हाम्रो समुदायमा एउटा प्रचलन के छ भने अपाङ्गता भइसकेपछि केही पनि गर्न सक्दैन, उसलाई सबै कुरा अरूले गरिदिनुपर्छ भन्ने मूल्य र मान्यताबाट हाम्रो समाज गुज्रेको हो। र अपाङ्गता भएका व्यक्तिहरूको क्याटेगोराइज 10 प्रकारको छ र त्यसमा पनि अब अपाङ्गताभित्र पनि काम गर्ने अवसर कसैले दियो भने त्यो अवसरको सही सदुपयोग दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिले पनि गर्न सक्छन् भन्ने ज्वलन्त उदाहरण आजका मेरा अतिथिबाट म तपाईँलाई प्रश्न पार्नेछु। उहाँले व्यवसाय गर्नुहुन्छ। उहाँको यो जुन फोहोरबाट मोर बनाउने उहाँको अभियान हो। खासमा उहाँ अपाङ्गता सञ्जाल को अध्यक्ष पनि हुनुहुन्छ, पोखरा महानगरपालिका वडा नम्बर 28 को अपाङ्गता सञ्जालको। र उहाँ यो क्रिकेट, कास्की क्रिकेटको पनि उहाँ अध्यक्ष हुनुहुन्छ। लगायत उहाँले विभिन्न सङ्घ संस्थामा आबद्धता जनाउनु भएको छ। र म उहाँसँग आज कुराकानी गर्न गइरहेको छु। यो व्यवसाय के हो, यो व्यवसाय कसरी गर्ने, लगानी कति लाग्छ, अनि यसको खर्च उठाउन कतिको सजिलो छ, यी लगायतका विषयमा र उहाँको आफ्नै व्यक्तिगत अपाङ्गता कसरी भयो, उहाँको जीवन कसरी चल्दैछ, त्यो लगायतका विषयमा कुराकानी गर्छु। मसँग पोखरा महानगरपालिका वडा नम्बर 28 माझठाना घर भई हाल मसँग अन्तर्वार्ताको लागि थ्री एन्जल्स टिभीको स्टुडियोमा हुनुहुन्छ वीरेन्द्र लामिछाने, त्यसले मसँग हुनुहुन्छ। वीरेन्द्रजी नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते सर, आरामै छु सर।
आज अलि लामो समयपछि यतातिर आउनुभयो है, के छ हालखबर सुनाउनुहोस्।
हजुर, सबै कुरा ठिकै छ। अब बर्खा लागेको छ, पानी आइरहेको छ। अहिले बर्खामा पानी आउन्न भनिरहेको छ मौसम, अहिले अफ सिजनमा पानी परिरहेको छ, यस्तै छ।
सबभन्दा पहिले तपाईँको आफ्नो अपाङ्गताको बारेमा कसरी भयो, जन्मजात हो कि जन्म पश्चात हो कि, अनि यो विषयमा हाम्रा दर्शकलाई भनिदिनुहोस् न।
म हाल अलि 23 वर्षको भएको छु र मेरो अपाङ्गता भनेको दृष्टि सम्बन्धी अपाङ्गता हो। र म सानोमा चाहिँ मेरो नाइट ब्लाइन्डनेस हो, रात अन्धो भनिन्छ नेपालीमा र अङ्ग्रेजीमा नाइट ब्लाइन्डनेस भनिन्छ। मेरो सानो एजबाट नै अँध्यारोमा चाहिँ नदेखिने समस्या सानोबाटै थियो भने अहिले चाहिँ उमेर एज बढ्दै जाँदाखेरि मेरो समस्या पनि दिन प्रतिदिन बढ्दै गएको छ। यो नाइट ब्लाइन्डनेस यो विश्वमै एउटा चुनौतीको भएको छ आँखा सम्बन्धी समस्या, र यो खास विश्वमा कुनै पनि राष्ट्रमा यसको समाधान आइसकेको छैन।
भनेको अब तपाईँ सानोमा चाहिँ अब रातिमा देख्नुहुन्थेन होइन, अब अहिले दिनमा पनि कम देख्नुहुन्छ, कति पर्सेन्ट देख्नुहुन्छ होला
हजुर हजुर। मेरो सानोमा लगभग सानोकोदेखि अहिले कम्पेयर गर्ने बेलामा मेरो 40-50% भिजन लस भइसकेको छ।
है? भिजन लस भइसक्यो।
हजुर।
तपाईँलाई यो कुरालाई कतिको चिन्ता लाग्छ?
मैले कहिले कता फ्युचर देखिने बेला एकदम डर लाग्छ, किनकि म सानोमा नर्मल भइरहेको देख्दा र अहिलेको स्थिति देख्दा एकदम कहिले कता म आफै एकदम टोलाउँछु र विगतको यादले एकदम म नै विरक्त भइरहेको हुन्छ।
किनकि मेरो सानोमा चाहिँ म क्रिकेट फुटबल सबै गेमहरू खेल्ने, पढ्न लेख्न एकदम सहजै सक्थेँ होइन। अब जति एज बढ्दै गयो उति समस्या बढ्दै जाने बेलामा सर्भाइभ गर्न एकदम गाह्रो हुँदै जाँदो रहेछ।
त स्वीकार्न गाह्रो चाहिँ भएको छ, तर पूर्ण दृष्टिविहीनले पनि जीवनमा सङ्घर्ष गरेर जीवनयापन गरेको त तपाईँलाई थाहा छ नि, होइन?
थाहा छ।
अब जस्तो तपाईँले जुन भिजन देख्नु भएको छ, जति देख्नुभएको छ बाहिर दृष्टि जति जति देख्नुभएको छ, कोही व्यक्तिलाई यति त मैले देख्न पाए हुन्थ्यो भन्ने लाग्न सक्ने स्वाभाविक हो, होइन?
हजुर हजुर हजुर।
अब हुँदैन भन्नेलाई त त्यो भइदियो हुन्थ्यो भन्ने लाग्छ, तर अहिलेको टेक्नोलोजीले गर्दाखेरिमा त्यस्तो कुनै फरक पर्दैन भन्ने लाग्दैन?
यस्तो टेक्नोलोजीले चाहिँ के भइरहेको छ भन्दाखेरि जुन हाम्रो देश छ, हाम्रो समाज छ, हामीलाई चाहिँ टेक्नोलोजीले फरक पार्छ, तर चाहिँ हामीले चाहिँ सबै कुरामा समस्या केमा गएर जोडिँदो रहेछ भन्दाखेरि हाम्रो समाजले हेर्ने दृष्टिकोण र हामीले आय आर्जनको लागि चाहिँ दृष्टिले गर्दा चाहिँ सजिलै रोजगार पाउन गाह्रो छ। व्यापार व्यवसाय गर्न पनि किनकि मार्केट जानु पऱ्यो, धेरैजनासँग कुरा गर्नु पऱ्यो, त्यो चाहिँ हाम्रो इन्भाइरोमेन्ट पुरै डिजिटल भइसकेको छैन र भौतिक संरचना अपाङ्ग मैत्री भइसकेको छैन। त्यसैले चाहिँ हाम्रो विकसित हाम्रो जस्तो राष्ट्रहरूमा चाहिँ हाम्रो चाहिँ जुन टेक्नोलोजी भए तापनि जति सहज हुनुपर्ने त्यस्तो चाहिँ छैन।
छैन, होइन? टेक्नोलोजी जति विकास भएको छ त्यति सहज हुन सकिरहेको छैन, यो महसुस गर्नुभएको छ।
छैन। हजुर।
अब यो सँगसँगै अब परिवारमा अरू व्यक्तिहरू कोही दृष्टि सम्बन्धी अथवा अरू कुनै अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ?
नै हुनुहुन्न।
हुनुहुँदैन, तपाईँ मात्रै एक भयो।
हजुर हजुर।
तपाईँलाई लिएर तपाईँको बुवा आमाले कतिको चिन्ता गर्नुहुन्थ्यो?
एक गर्नुहुन्थ्यो पनि, गर्नुहुन्छ पनि, किनकि परिवारको तिनवटा सदस्यमध्ये म एक कान्छो छोरा हो, दुईवटा दिदी हुनुहुन्छ। अरूभन्दा अब कान्छो छोरा पनि भएको र आँखाको समस्या भएकोले किनकि प्रायः सबै फ्यामिलीको चाहिँ कान्छो छोरा वा छोरी एकदम धेरै बाबाआमाको माया लाग्छ र माया गर्नुहुन्छ। त्यो मध्ये नि म आफ्नो समस्या पनि भएको बाबा, किनकि मेरो बाबाआमाको एज पनि भइसकेको छ। मेरो बाबा 60 वर्षको हुनुभएको छ, मम्मी मेरो 50-55 वर्ष भइसक्नु भएको छ। त्यो मेरो एज पनि गएको, बुढेसकालमा चाहिँ छोरा यस्तो भएको देख्ने बेलामा चाहिँ एकदम चिन्ता गर्नुहुन्छ, किनकि अन्य छोराछोरीहरू विदेश गएका छन्, बाबाआमालाई एकदम धेरै सुखमा राख्न सकेका छन्। म चाहिँ धेरै प्रयास गरे तापनि जुन आर्थिक रूपमा सक्षम हुन सक्ने व्यक्तित्व हो, तर आँखै कारणले त्यति धेरै सफलता हासिल गर्न सकेको छैन। म आफूलाई त्यस्तो महसुस भइरहेको छ।
अनि तर अब परिवारमा त्यो चिन्ता गर्नु त स्वाभाविक हो, होइन? त उहाँलाई कहिले तपाईँले ढाडस दिनुभएको छ, तपाईँ चिन्ता नगर्नुहोस्, म जीवनमा केही न केही गर्न सक्छु भनेर?
भन्न त भन्छु, किनकि अरूलाई आफ्नो समस्या देखाएर, किनकि समस्या देखाएर समाधान त हुँदैन नि त। अब
एक त उनीहरूको मनमा अपाङ्गता भन्ने बित्तिकै उनीहरूले समस्या देखिसकेका हुन्छन्, झन् त्यहीमाथि हामीले पनि समस्या थपिदियो भने त।
हजुर, अझ धेरै पिर मान्नुहुन्छ भनेर मेरो भएको समस्या पनि सक्दो लुकाउने प्रयास गर्दछु, किनकि मम्मी बाबा अरूहरूलाई, किनकि आफ्नो समस्या दिएर अरूलाई दुःखी देखाउनु छैन मलाई, किनकि आफूले त भोगेको छु, किन अरूलाई दुःखी देखाउने। जति भन्छ आफूलाई आफूले स्ट्रगल गरिरहेको छु, सकेसँग आफ्नो समस्या भएर निराश भएको त देखाउन चाहदिनँ र छैन पनि।
हजुर। अनि अब यो जुन अपाङ्गता अब तपाईँ भन्नुभयो, ब्रेलमै पढ्नुभयो कि?
मेरो ठ्याक्कै यस्तो समस्या आयो कि म मेरो अपाङ्गता दिन प्रतिदिन बढ्दै जाने बेलामा जुन मेरो 10 क्लास गाउँको स्कुलमा पढ्दै थिएँ र मेरो लगभग 10 क्लास भएपछि मैले नसक्ने स्थिति आइसकेपछि म पुरा अमरसिंह विद्यालय जुन दृष्टिविहीनहरू पढ्ने विद्यालयमा आएर पढेँ। त्यसमा चाहिँ मैले ब्रेल पनि पर्फेक्ट सिकिनँ र मसी पनि मेरो भिजन घट्दै गएपछि मसी पनि रिडिङ गर्न गाह्रो भयो। मैले पछि चाहिँ यो अडियो बुकहरू पढेर क्लासमा पढाएको सरहरूले ध्यानपूर्वक सुनिहेरेर मैले पछि चाहिँ मसी पनि केही पढ्न सक्थेँ, तर स्ट्रगल गरेर अलि मसी पनि पर्फेक्ट आउँदैन, म सक्दिनँ किनकि रिडिङ गर्न भिजन घटेको छ, ब्रेल पनि पूर्ण रूपमा आउँदैन। त्यस्तो समस्या भइरहेको छ मलाई,
तर पनि जीवन चलेकै छ, होइन?
चलिरहेको छ। हजुर।
के छ अनि अपाङ्गता सञ्जालको हालखबर के छ 28को?
अपाङ्गता सञ्जालको अहिले यस वर्षको मैले एक अपाङ्गता भएका व्यक्तिहरूले पनि सबै व्यक्तिहरूलाई सबैतिर के कार्यक्रम गर्दा बेटर हुन्छ र सबैले स्वरोजगारी सिप दिन सकिन्छ भन्ने अभियानमा मैले अहिले यसपालि हार्पिक, फिनेल र झोल साबुन कि सबै अपाङ्गता भएकाले र थोरै लगानीमा घरै बसेर गर्न सकिन्छ भन्ने अभियानमा मैले 3 दिने तालिम दिएको थियो। अहिले त्यसको अभियानमा चाहिँ मैले विभिन्न गाउँका अपाङ्गता भएका व्यक्तित्वहरूलाई चाहिँ उत्पादन बिक्री वितरण गर्न चाहिँ लगाइराखेको छु र यो अभियान चलिरहेको छ। र अन्य सङ्घ संस्थाहरू चाहिँ हामीले यो चाहिँ आर्थिक स्रोतले नै सुरुवातीमा चाहिँ गाह्रो हुँदो रहेछ, सरकारसँग सहयोग मागिरहेका छौँ र कुनै व्यक्तित्वहरू सङ्घ संस्थाहरू सहयोगको खोजीमा लागिरहेको छौँ।
जस्तो त्यसो भन्दै गर्दाखेरि हुन त स्थानीय सरकार कतिको जिम्मेवार देख्नु भएको छ यस्तो विषयमा?
स्थानीय सरकारले चाहिँ जुन अहिले हाम्रो स्थानीय सरकारले त्यति अपाङ्गता भएका व्यक्तित्वहरूलाई खासै त्यति धेरै प्राथमिकतै गरेको देख्दिनँ, किनकि केन्द्र सरकारले नै पनि सामान्य अपाङ्गतालाई केही कोटा छुट्याएर, केही सामान्य सामाजिक सुरक्षा भत्ता भनेर छुट्याएर ऊ जिम्मेवारीबाट पन्छिराखेको छ भने केन्द्र सरकार त स्थानीय सरकारले त कनिका फाले चाहिँ थोरै बजेट फाल्छ। अझ हाम्रो सञ्जालमा त पहिला खासै त्यति अपाङ्गता भएकालाई प्राथमिकता नभए कि टोल विकासकालाई समेट्ने विभिन्न व्यक्तित्वहरू समेटेर त्यो बजेटको प्रयोग भइरहेको थियो भने अहिले जब म नेतृत्वमा आइसकेपछि होइन यो बजेट चाहिँ अपाङ्गता भनेपछि अपाङ्गतालाई नै प्रयोग गर्नुपर्छ र अपाङ्गता भएका व्यक्तित्वहरूलाई पनि सिप रोजगार उनीहरूलाई इम्प्याक्ट हुने तरिकाले कार्यक्रम गर्नुपर्छ भन्ने अभियानमा भइरहेको छ। त्यति ओडाले त्यति धेरै चाहिँ लगानी बजेट जुन आवश्यकता पर्ने हो, किनकि सानोतिनो फन्डले त हाम्रो अपाङ्गता धेरै भयो, हाम्रो ओडामा 50-60 जना छन् र सानो एक लाख फन्डले त के अहिलेको यति महँगाइमा केही पनि ठुलो कार्यक्रम गर्न सकिन्न। त्यो चाहिँ कनिका फाले जस्तै भइरहेको छ। अहिलेको बजेट स्थानीय सरकारले छुट्याउँदा छुट्याएको छ, तर त्यति धेरै इम्प्याक्ट हुने तरिकाले बजेट दिइरहेको छैन।
यो अपाङ्गताहरू मिडियामा गयो भने हाम्रो बारेमा खेदो भन्छन् भनेर भन्यो भने के हुन्छ?
सत्यता स्वीकार्न सक्नुपर्छ। सत्यता जब चाहिँ स्वीकार्न सकिँदैन त्यसपछि यो आवाज आउनेछ।
सरकारका मा बस्नेहरूले यो कुरालाई ख्याल गर्नु जरुरी छ, होइन?
छ, एकदम अत्यन्त छ।
अझ पहिले त त्यही क्षेत्रमा बजेट पनि छुट्टिन्न भन्थ्यो पहिले त।
यस्तो थियो किनकि पहिला हाम्रो समाजमा अपाङ्गता भएका व्यक्तिहरू पढेका थिएनन् र उनीहरूले आवाज उठाउन सक्थेनन् र सोसल मिडिया पनि थिएन, किनकि अपाङ्गता भएका व्यक्तिहरूलाई खासै घरबाट निस्किने इन्भाइरोमेन्ट पनि थिएन। अहिले अपाङ्गता भएका व्यक्तित्वहरू चाहिँ पढेका पनि छन् र उनीहरू चाहिँ सोसल मिडियामा चाहिँ बोल्न पनि सक्छन्, सोसल मिडियासँग कनेक्सन पनि छन्, त्यही उनीहरूले आवाज उठाउन सक्छन्।
बोल्न पनि सक्छन्।
आवाजलाई केही पनि मत्थर गर्नको लागि सरकारले केही न केही गरे जस्तो गरेको छ, तर गर्नलाई खासै त्यति प्रभाव हुने केही पनि गरेको छैन।
भनेको अहिलेको जुन नवनिर्वाचित सरकार छ नि, नवनिर्वाचित सरकारबाट के अपेक्षा गर्न सकिन्छ?
हजुर, अहिलेको सरकार भनेको उसले चाहिँ केही गर्छु भन्ने आशाको साथ गएको छ र केही अपाङ्गता भएका व्यक्तित्वहरू पनि अहिलेको सांसद भएका छन्। जस्तै दृष्टिविहीन सांसद अहिले मैले अहिलेसम्म देखेको चाहिँ खासै देखेको थिएँ, कोही पनि देखेको थिइनँ। रमेश प्रसाई जुन उहाँ प्रखर वक्ता पनि हुनुहुन्छ, उहाँ दृष्टिविहीन पनि हुनुहुन्छ। पक्कै सरकारले अपाङ्गता भएका व्यक्ति नै सांसद भएपछि उनीहरूले पक्कै आफ्नो समस्या चाहिँ सरकारलाई सुनाउने छ र केही न केही चाहिँ अवश्य परिवर्तन आउँछ भन्ने आशा राखेको छौँ। हामी आएन भने चाहिँ हामी अपाङ्गता भएका व्यक्तित्वहरूको अहिले दुरुपयोग भइरहेको छ। त्यो अपाङ्गता भएका व्यक्तित्व भन्नाले कुनै परिचय पत्र दिएपछि ऊ अपाङ्गता भएको छ भन्ने राज्यले चिन्छ, तर त्यसमा चाहिँ पार्टीगत अथवा मानिसहरूले सेवा सुविधाको लिनको लागि दुरुपयोग ढङ्गले त्यो अपाङ्गता कार्ड लिइरहेका छन् र वास्तविक अपाङ्गता भएका व्यक्तित्वहरूले चाहिँ सेवा सुविधा पाउन पर्ने पाइरहेका छैनन्। अब सरकारले यसरी नै यसलाई नियन्त्रण गरेन र हामीले चाहिँ आउँदो दिनहरूमा नि सेवा सुविधा जुन पाउन पर्ने हो, जुन सरकारले दिन पर्ने हो, त्यो चाहिँ भएन भने हामीले जसरी जेनजी आन्दोलन भयो त्यसरी अपाङ्गता भएका एकीकृत भएर सरकारलाई विरुद्ध आवाज सडकमै उत्रिनेछौँ।
यो जेनजीको माग हो यो, होइन?
यो जेनजीको अब माग
होइन, किनभने यो जेनजीको सरकार, जेनजी ल्याएको सरकार हो नि त, होइन?
हो
त्यस कारणले जेनजीले त्यो भन्छ।
भन्छ।
तर अब अघि तपाईँले भन्नुभयो भने हामी हर्पिक फेनिल साबुनहरू बनाउने अभियानमा छौँ भनेर, तपाईँहरू जस्ता अपाङ्गता भएका व्यक्तिहरूले पहिले पनि यो काम गरे, अहिले पनि गर्दैछन् कतिले। गुणस्तरमा जहिले पनि समस्या देखायो क्या, गुणस्तरमा यिनीहरूले क्वालिटीको सामान ल्याउनुन् अनि दयाले मायाले राखिदिएको, मैले त अरूको सामान राख्दिनँ हजुरहरूको सामान राखिदिन्छु भन्ने गरेको पनि सुन्छु।
यो चाहिँ हाम्रो राज्यले जब समर्थन गर्दैन, हामी अपाङ्गता भएका व्यक्तिले हेर्ने हाम्रो समाजमा अझै नै शिक्षित छैनन् नि त। त्यसैले उहाँले दृष्टिकोण हेर्ने परिवर्तन त राज्यले लिएर आउन सक्नुपर्ने हो नि। जस्तै हामीले म यो अभियानमा लागिरहेको छु कि हामीले उत्पादन गरेको हर्पिक फिनेल गुणस्तरमा कमी छ भने हामीलाई फिर्ता गरियोस्, नत्र भने चाहिँ प्रत्येक सरकारी विद्यालय, सरकारी कार्यालय, यो प्रहरी क्याम्पहरूदेखि र यो विभिन्न जुन सार्वजनिक स्थलहरू छ नि, त्यसमा चाहिँ हाम्रो सामान चाहिँ प्रयोगको चाहिँ प्राथमिकता गऱ्यो भने राज्यले चाहिँ त्यो चाहिँ सक्ने सम्भावना छैन। नीतिमै अपाङ्गता भएका व्यक्तित्वहरूले उत्पादन भएको सामग्री चाहिँ खरिद गर्ने, गुणस्तर छैन भने बरु हामीलाई कम्प्लेन गर्यो भने हामी गुणस्तर बनाउन रेडी छौँ। त्यो गुणस्तर पनि हाम्रो भ्रम हो कि हामीले बजारमा पाइने सामग्री भन्दा हामीले ओरिजिनल बनाउन सक्छौँ, किनकि त्यो चाहिँ राज्यले कहिले परीक्षण गरेको छ? छैन नि त। त्यो चाहिँ खासै प्राथमिकता गरेकै छैन, उसले केही ध्यानै पुऱ्याएको छैन। कुनै सीमित व्यक्तिले, कुनै एउटा व्यक्तिले उत्पादन गरेको कुनै सामान गुणस्तर भएन भने समग्रको अपाङ्गताको लागि चाहिँ एकै ठाउँमा जोड्न मिल्छ त? मिल्दैन नि त। यो चाहिँ खास यो चाहिँ समाजमा केही व्यक्तिले भइरहेको भ्रम हो, यो वास्तविकता होइन।
होइन। अब भनेपछि अब तपाईँको जुन व्यवसायतिर लागौँ है, के छ व्यवसाय?
हजुर
फोहोरबाट मोर उत्पादन गर्ने होइन, सम्भव छ?
हजुर। अत्यन्त यो चाहिँ सबै अपाङ्गता लगायत सम्पूर्ण व्यक्तित्वहरूले चाहिँ सजिलै गर्न सक्ने सम्भावना रहेको रहेछ, किनकि हामीले चाहिँ सानो कुरा पनि थाहा नभएर अज्ञानताको कारणले हामी पछि परिरहेका रहेछौँ। र मैले खुदै अहिले आफै यस व्यवसाय गर्दै गर्दा यसमा यो व्यवसायमा ठुलो लगानी पनि गर्न नपर्ने र त्यति धेरै श्रम पनि नलाग्ने, धेरै पढेको नि हुन नपर्ने, सबै व्यक्तित्वहरूले गर्न सकिने भएको चाहिँ एकदम यो व्यवसाय चाहिँ सम्भावना देखेको छु र सरकारले सहयोग गरे नै भविष्यमा अपाङ्गता भएका व्यक्तिलाई अत्यन्त उपयुक्त व्यवसाय चाहिँ यो देखिरहेको छु मैले।
के छ तपाईँको व्यवसाय?
मेरो व्यवसाय भर्मी कम्पोस्ट मल, गडेउले मल खेती, जुन चाहिँ यो कुहिने कुराबाट कुहियाएर गडेउलालाई खुवाएपछि निस्किने मललाई भर्मी कम्पोस्ट मल भनिन्छ। यो ठ्याक्क यो चाहिँ यो मल कस्तो भन्दाखेरि युरिया मल चाहिँ हामीले प्रयोग गरिन्छ। अहिले युरिया चाहिँ झट्टै लाग्छ, उसले चाहिँ उत्पादन राम्रो भए तापनि हाम्रो स्वस्थ पनि हुन्न त्यो खाद्यान्न र चाहिँ यो जमिन पनि बिग्रिराखेको छ भने हामीले यो गडेउले मल चाहिँ प्रयोगमा चाहिँ स्वस्थ पनि उत्पादन अर्ग्यानिक पनि भयो र चाहिँ यो माटोलाई दीर्घकालीन पनि एकदम उर्वरा शक्ति बढाउँदै जान्छ र एकदम यो चाहिँ हाम्रो जस्तो राष्ट्रमा चाहिँ अत्यन्त उपयुक्त रहेको छ।
तपाईँले यो चाहिँ कहाँबाट सिक्नुभयो र अनि यो चाहिँ कसरी गर्दै हुनुहुन्छ, कति समय भयो?
यो चाहिँ हाम्रो युएनडिपीको सहयोगमा गरेको हो। हाम्रो यो युएनडिपी अहिले यो गण्डकी प्रदेश महासङ्घले चाहिँ अपाङ्गता भएको महासङ्घले चाहिँ उहाँहरूसँग सहकार्य गरेर युएनडिपीले चाहिँ हामीलाई सहयोगमा गरेको हो। यो चाहिँ युएनडिपी महानगरपालिका, युएनडिपी र यो दीर्घायु नेपाल भन्ने को संस्थाबाट चाहिँ म समग्रमा चाहिँ तिनवटा मिलेर हामीले चाहिँ यो सहयोग गरेको थियो। त्यसमा लगभग मेरो 4-5 महिना अगाडि चाहिँ तालिम भएको थियो र मैले 1-2 महिना अगाडिबाट चाहिँ स्टार्ट गरेको हो। म स्टार्ट गर्ने बेलामा मैले ट्रस्ट बनाएको छु र ट्रस्ट मुनि चाहिँ हाम्रो यो चाहिँ जसरी हामीले एउटा ड्याङ बनाइन्छ त्यसरी नै एउटा चाहिँ ब्लकको अथवा जेको भने एउटा ड्याङ बनाउने, पिट उठाउने, पिटमा चाहिँ गाईको गोबर कुहिनी फोहोरहरू राखेर अनि त्यसमा चाहिँ गडौला राखिन्छ। अनि त्यसलाई चाहिँ गडौलाले खाइसकेपछि कम्ती पनि 3 महिनामा त्यो मल तयार हुन्छ। मललाई चाहिँ हामीले प्याकिङ गरेर मार्केटमा बिक्री वितरण गर्ने सुरुवाती चरणमा छौँ अहिले।
अनि त्यो बजार व्यवस्थापनको निम्ति चाहिँ के हुन्छ? सजिलै बजार पाइन्छ?
यो चाहिँ कस्तो छ भन्दाखेरि म मेरो आफू गाउँमा पनि भएको भएर चाहिँ यो चाहिँ तत्काल चाहिँ बजार व्यवस्थापनमा चाहिँ हामीले सस्तोमा दियौँ भने सजिलै सकिन्छ। किनकि म केही अध्ययनको लागि मैले केही पसलहरूमा जुन यो बिरुवाहरू चाहिँ वितरण गर्ने पसलहरू छ नि, यो भेटनरीहरू र अनि यो कृषि फर्महरू, त्यसमा चाहिँ यो प्रयोगमा आउँछ। अनि म आफै नै किसान भएको कारणले चाहिँ त्यो तत्काल बिक्री भएन पनि स्टोर गरेर पनि राख्न सक्यो, आफै प्रयोग पनि गर्न सक्यो। किनकि त्यसमा चाहिँ गाउँमै उत्पादन हुने फोहोरहरू, हाम्रो समुदायमा निस्केका फोहोरहरूलाई चाहिँ सदुपयोग गरेर, किनकि त्यसमा आफ्नो पैसा चाहिँ लाग्दैन, निःशुल्क उत्पादन हुन्छ नि त फोहोर समुदायमा भएको चाहिँ त्यसलाई आफ्नै घरमा खपत पनि गर्न सक्यो र बजारमा पनि राम्रो दाम पाउन चाहिँ तत्काल चाहिँ गाह्रो हुनसक्छ। किनकि मार्केट लिनको लागि सुरुमा चाहिँ हामी चाहिँ सस्तै दाममा दिनुपर्नेछ। अहिले चाहिँ तत्काल चाहिँ मार्केटको त्यति ठुलो समस्या चाहिँ छैन, किनकि अहिले चाहिँ नेपाल भनेको कृषि प्रधान देश हो र यो प्रत्येक कार्यालयहरूमा जुन गमलाहरू, यो छतमा कौसी खेती गर्नेहरू, त्यहाँदेखि त यो किसानहरू जुन व्यावसायिक रूपमा सानो स्थानमा चाहिँ यो गोडमिलादेखि र यो तरकारीहरू लगाउने किसानहरूले चाहिँ अर्ग्यानिक खाद्यान्नहरू चाहिँ अहिले बजारमा, किनकि रोग धेरै मानिसहरूले चाहिँ यो दूषित रासायनिक मल प्रयोग गरेको खाद्यान्नभन्दा अर्ग्यानिक खाद्यान्न मन पराउने भएकोले चाहिँ यो मलको एकदम धेरै माग भइरहेको छ। र चाहिँ सुरुवाती चरणमा छौँ, अझै नि बजारमा लगेर परीक्षण ठुलो मात्रामा भइरहेको छैन।
भनेपछि अपाङ्गता भएका व्यक्तिहरू पनि सजिलै गर्न सक्छन् यो काम, सकिन्छ होइन?
सकिन्छ,
जोस जाँगर हुनु पर्यो, गर्न सकिन्छ होइन?
हुनु पर्यो, सकिन्छ।
कुनै पनि अपाङ्गता भएकोले गर्न सकिन्छ।
योमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ सामान चाहिँ फिजिकल्ली भएकोलाई चाहिँ गाह्रो हुनसक्छ र जो भौतिक रूपमा चाहिँ सामानहरू चाहिँ सामान्य उठाएर लिएर आउन सक्ने, ट्रान्सपोर्टेसन गर्न सक्ने चाहिँ सकिन्छ। जो चाहिँ बिस्ताराबाट हिँड्नै नसक्ने, जुन व्हिलचेयरहरू चाहिँ व्हिलचेयर जान नसक्ने स्थान छ, त्यस्तोमा चाहिँ गाह्रो हुनसक्छ। जो चाहिँ यो व्हिलचेयर प्रयोगकर्ताहरू जो त्यस्तो खालको इन्भाइरोमेन्ट छैन, त्यस्तो खालको संरचना छैन, व्हिलचेयरहरूलाई गाह्रो हुन्छ। पूर्ण दृष्टिविहीनलाई पनि चाहिँ त्यसमा चाहिँ केही न केही चाहिँ सहयोग चाहिन्छ, तर पूर्ण रूपमा सहयोग चाहिँदैन।
त्यस आँट हुनु पर्यो, आँट हुनु पर्यो र परिवारमा सहयोगी पनि भयो भने गर्न सकिन्छ होइन?
आँट हुनु पर्यो, सहयोग चाहिँ हुनु पर्यो, सकिन्छ।
भनेपछि लगानी कति लाग्दो रहेछ त?
यो लगानी हामीले चाहिँ व्यवसाय ठुलोबाट सुरुवात गर्छौँ वा सानोबाट भन्ने हो। यसमा चाहिँ लगानी भनेको चाहिँ हामीले गडेउला अहिले मार्केटमा 1000 रुपियाँ केजी गडेउला पाइन्छ। कम गाईको गोबर अहिले हामीलाई डोकाको त्यही 100-150 रुपियाँ डोका पर्छ। अब हामीले सुरुवात कतिबाट गर्छौँमा डिपेन्ड हुन्छ। यसमा हामीले चाहिँ यसमा लगानी भनेको त्यति ठुलो केही पनि लगानी लाग्दैन, किनकि हामी चाहिँ त्यसमा लगानी लाग्ने भनेको गडेउला र मल हो। बर्खाको टाइममा चाहिँ यो गडेउला चाहिँ धेरै हिलो हुनु पनि हुँदैन र धेरै सुक्खा हुनु पनि हुँदैन। त्यसैले बर्खाको टाइममा चाहिँ हामीले त्यसलाई टनेल मुनि अथवा ट्रस मुनि अथवा कुनै भौतिक संरचना मुनि गरिन्छ भने हिउँदमा चाहिँ खुल्ला
जमिनमै
जमिनमै गरिन्छ। त्यसमा चाहिँ सुरुवाती लगानी 10-20 हजार 20-30 हजारबाट पनि सुरुवात गर्न सकिन्छ,
गर्न सकिन्छ। ए, त्यति ठुलो एमाउन्ट पनि चाहिएन होइन?
चाहिएन,
र कुनै सङ्घ संस्थाले ल तपाईँले यस्तो आँट्नु भएको छ ल म गरिदिन्छु, अथवा कुनै संस्थामा यो प्रपोजल लिएर गएर नि त्यो संस्थाले लगानी गरिदिन सक्यो भने सजिलै सकियो होइन?
सजिलै सकियो। किनकि सङ्घ संस्थाहरूले पनि चाह्यो भने चाहिँ ठुलो एमाउन्ट पनि सुरुवात बन्छ।
होइन, आय आर्जनको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू हुन्छन् नि, तिनीहरूले त गर्न सकिहाल्यो नि होइन?
हजुर, सक्यो।
त्यसले गर्दाखेरि अब यो मान्छेहरूले जुन काम गर्दैछन् त्यो कामबाट आत्मसन्तुष्ट हुन्छ नि, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर, म अहिलेसम्म सन्तुष्टि छु।
1-1.5 महिना भयो, अब 3 महिनापछि यसले प्रतिफल दिन्छ होइन?
हजुर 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 हजुर,
त्यसको खोजीमा हुनुहुन्छ बजार व्यवस्थापनको लागि पनि।
अनि लागिराखेको छु।
अब
यस्तै सोसल मिडिया र यस्तै टेलिभिजन पत्र पत्रिकातिर चाहिँ म लागिराखेको छु। उहाँहरूले पनि विज्ञापनको लागि साथ सपोर्ट गर्नुहुन्छ भन्ने लागिरहेको छ।
ठिक छ। अब रोजगारै पाइन भन्ने अपाङ्गता व्यक्तिहरू म केही नै गर्न सक्दिनँ भन्ने अपाङ्गता भएको व्यक्तिलाई चाहिँ के भन्नुहुन्छ त?
हामीले पहिला सोच्नुपर्छ र सुरुवात गर्नुपर्छ। हामीले कस्तो छ भने हाम्रो समाज, हामीले सोच्न धेरै कुरा सोच्छौँ र अपर्च्युनिटी छैन भन्छौँ, तर पाएको अपर्च्युनिटीलाई सदुपयोग गर्न सकिराखेका छैनौँ। हामीले चाहिँ पहिला फर्स्ट अफ अल सुरुवात गर्नु पर्यो। सुरुवात गरेन भने हरेक हजारौँ पाइला चाल्नको लागि त पहिला एक पाइलाबाट त सुरुवात गर्नु पर्यो नि त। हामी चाहिँ सुरुवात गऱ्यौँ भने चाहिँ अवश्य हरेक कुरामा चाहिँ सुरुवात नगरिकन विश्वको कोही पनि सफल भएका छैनौँ। हामी सुरुवात नै पहिलो खुड्किला हो।
खुट्किलो हो होइन, त्यो भन्न चाहनुहुन्छ।
हजुर,
आउनुभयो टेलिभिजनमा आउनुभयो, यति धेरै कुरा राखिदिनु भयो आफ्नो जीवनको बारेमा, आफ्नो अनुभव अनि व्यवसायको बारेमा कुराकानी राखिदिनु भयो। मैले सोध्न बिर्सेँ, तपाईँले भन्नै पर्ने कुरा केही छ यो टिभीमा आएको बेलामा
म केही हाम्रो दर्शकवृन्दहरूलाई केही भन्न चाहन्छु। जस्तै हामीले अपाङ्गता भएका व्यक्तित्वहरूले हर्पिक फिनेल झोल साबुन उत्पादन गरिरहेको छ हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 28 को सञ्जालले। तपाईँहरूले चाहिँ अपाङ्गता भएका व्यक्तित्वहरूलाई माया गर्नुहुन्छ, हाम्रो वातावरणलाई माया गर्नुहुन्छ भने चाहिँ हामीसँग खरिद गर्नुहोला। किनकि हाम्रो सामान केमा त्यसमा के विशेषता छ भन्दाखेरि हामीले वातावरणमा प्रयोग भइसकेका सामानहरूलाई फेरि पुनः प्रयोग गरेर मार्केटमा बिक्री वितरण गरेका छौँ। त्यसले गर्दा हाम्रो वातावरण फोहोर पोल्युसनहरू पनि कम भएको छ र त्यसमा चाहिँ आय आर्जन पनि अपाङ्गता भएका व्यक्तिहरूले त्यहीबाट आय आर्जन गरेका छन्। त्यसको लागि कृपया हामीलाई सम्पर्क गर्नुहोला। हामीसँग भर्मी कम्पोस्ट मल, गौँडेलो मल पनि हामीसँग छ, त्यसको लागि पनि सम्पर्क गर्नुहोला। म सम्पर्क नम्बर 9804139644 हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
है? हुन्छ, आउनुभयो, यति कुरा राखिदिनु भयो, महत्त्वपूर्ण समय र संवादको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, नमस्कार। त उहाँ हुनुहुन्थ्यो आज हामीसँग कुराकानीको क्रममा म पोखरा महानगरपालिका वडा नम्बर 28 निवासी वीरेन्द्र लामिछाने, जो न्यून दृष्टियुक्त व्यक्ति हुनुहुन्छ र उहाँले चाहिँ गडेरा मलको खेतीको काम गर्नुभएको छ र उहाँले अब यसबाट मुनाफा आउँछ, एक डेढ महिनामा भयो, अब एक डेढ महिना 3 महिनामा चाहिँ यसले प्रतिफल दिन्छ भन्नुभएको छ। अरू अपाङ्गता भएका व्यक्तिहरूलाई पनि यसले प्रोत्साहन मिलोस्, यो के कि यो काम गर्न सकिन्छ भनेर मान्छेले विकल्प खोज्दै जाने हो। विकल्प खोज्दाखेरि अब सबैले सरकारी जागिर खान्छन् नै भन्ने पनि छैन, अब निजीबाट पनि चल्नुपर्छ, सबैले जागिर नै खान्छन् भन्ने पनि छैन। व्यवसाय पनि एउटा प्रमुख कुरा हो। त्यस कारणले गर्दाखेरिमा तपाईँ लाग्नुहोस् अनि तपाईँको समस्या भन्नुहोस् ठाउँमा, म गर्न इच्छा छ भनेपछि भन्नुहोस्, तपाईँको इच्छालाई पुरा गर्नको लागि पक्कै पनि कहीँ न कहीँबाट स्रोत अवश्य पनि जुट्नेछ। आजको श्रृङ्खला कुराकानी यति नै। अब तपाईँको सल्लाह सुझाव प्रतिक्रियाका लागि चाहिँ कमेन्ट बक्समा लेख्नु होला भन्दै क्यामेराम्यान थमन दर्जीको साथमा सूर्य परियार पनि आएको चाहन्छु। नमस्कार।